हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 151औं दिनमा परम ज्ञानलाई अगाडि बढाउँदैछु। भौतिक इच्छाका समस्त कल्मषहरूबाट मुक्त भएका आर्त, जिज्ञासु, धनहीन तथा ज्ञानीहरू नै शुद्ध भक्त बन्न सक्दछन्। भगवान भन्नुहुन्छ, यिनीहरूमध्ये पनि जो परम ज्ञानी छ र शुद्ध भक्तिमा लागिरहेका छन् त्यही सर्वश्रेष्ठ हो, किनभने म उसका लागि अत्यन्त प्रिय छु र ऊ मेरा लागि पनि अत्यन्त प्रिय छ। यसरी भन्नुहुन्छ भगवान। भौतिक इच्छाका समस्त कल्पमसहरूबाट मुक्त भएका आर्त, जिज्ञासु, धनहीन तथा ज्ञानी नै शुद्ध भक्त बन्न सक्दछन्। तर तिनीहरूमध्ये जो परम सत्यको ज्ञाता छ र भौतिक इच्छाले रहित छ, त्यो मात्र भगवानको वास्तविक शुद्ध भक्त हुन सक्छ। यी चार वर्गमध्ये जुन भक्त ज्ञानी छ र साथै भगवानको भक्तिमा पनि संलग्न रहेको छ, भगवानले त्यसैलाई सर्वश्रेष्ठ हो भन्नुभएको छ। ज्ञानको अनुसन्धानबाट मानिसले आफ्नो आत्मा आफ्नो भौतिक शरीरभन्दा भिन्दै हो भन्ने अनुभूति गर्दछ र अझै प्रगति गर्दै जाँदा उसले निर्विशेष ब्रह्म तथा परमात्माको पनि ज्ञान प्राप्त गर्दछ। जब ऊ पूर्ण रूपले शुद्ध हुन्छ, त्यस बेला उसलाई ईश्वरको नित्य दास हुनु नै मेरो स्वाभाविक स्थिति हो भन्ने अनुभूति भइहाल्छ। यति मात्र कहाँ हो र, शुद्ध भक्तको सङ्गतमा परेपछि आर्त, जिज्ञासु, धनको इच्छुक र ज्ञानी पनि स्वत शुद्ध हुन पुग्दछन्। तर प्रारम्भ अवस्थादेखि नै परमेश्वरको पूर्ण ज्ञानमा अवस्थित रहेको र साथै भगवानको भक्तिमा पनि संलग्न रहेको व्यक्ति भगवानलाई अति प्यारो हुन्छ, किनभने भगवानको दिव्य ज्ञानमा प्रतिष्ठित भएको व्यक्ति भक्तिद्वारा कतिसम्म संरक्षित हुन्छ भने उसलाई भौतिक कल्मषले छुन सक्दैन। फेरि भगवान भन्नुहुन्छ, यी सबै भक्तहरू निसन्देह उदार आत्मा हुन्, तथापि जो मेरै ज्ञानमा अवस्थित छन् तिनीहरूलाई म आफै समान ठान्दछु। मेरै दिव्य सेवामा संलग्न रहेर उसले सर्वोच्च तथा पूर्ण लक्ष्यका रूपमा मलाई नै प्राप्त गर्दैछ। यसको अर्थ थोरै वा अपूर्ण ज्ञान भएका भक्तहरू भगवानका प्रिय पात्र हुँदैनन् भन्ने होइन। भगवान भन्नुहुन्छ, ती सबै उदार हुन्, किनभने जुनसुकै उद्देश्य राखे पनि यदि भगवानसँग आउँछन् भने त्यो महात्मा कहलाउँछ। यदि भक्तले भक्तिको सट्टामा केही लाभको चाहना राख्दछ भने पनि भगवानले त्यसलाई स्नेहको विनिमयका रूपमा स्वीकार गर्नुहुन्छ। स्नेहवश भक्तहरू भगवानसँग केही भौतिक लाभको याचना पनि गर्दछन् र आफूले चाहेको वस्तु पाएपछि अत्यन्त प्रसन्न भएर तिनीहरू भगवत भक्तिमा अझ अघि बढ्न थाल्दछन्। तर पूर्ण ज्ञानमा अवस्थित भक्त भगवानका लागि अति प्रिय हुन्छ, किनभने उसको एक मात्र उद्देश्य नै प्रेम तथा भक्तिपूर्वक परमेश्वरको सेवामा परमेश्वरको सेवा गर्नुहुन्छ। यस्तो भक्त भगवानको सेवा नगरी एक छिन पनि बस्न सक्दैन। यसै गरी भगवान पनि आफ्ना भक्तलाई अत्यन्त माया गर्नुहुन्छ। उहाँ एक छिन पनि उसबाट अलग रहन सक्नुहुन्न। भगवानलाई भक्त चाहियो, भक्तलाई भगवान चाहियो। श्रीमद् भागवत गीतामा भगवान भन्नुहुन्छ, भक्तहरू सदैव मेरा हृदयमा वास गर्दछन् र म पनि भक्तहरूकै हृदयमा वास गर्दछु। भक्तले म बाहेक अरू केही जान्दैन र म पनि मेरा भक्तलाई भुल्न सक्दिनँ। शुद्ध भक्त र मेरा बीचमा अत्यन्त घनिष्ठ सम्बन्ध हुन्छ। ज्ञानवान शुद्ध भक्तहरू कहिल्यै पनि आध्यात्मिक सम्पर्कबाट बाहिर रहँदैनन्। त्यसैले तिनीहरू मेरा लागि अत्यन्त प्रिय हुन्छन्। भगवान भन्नुहुन्छ, अनेकौं जन्म जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणहरूका पनि कारण ठानेर मेरै शरणमा आइपुग्छन्। यस्तो महात्मा अत्यन्त दुर्लभ हुन्छ। जीवन धेरै धेरै जन्म पर्यन्त भक्तिपूर्वक वा दिव्य अनुष्ठानहरू सम्पन्न गरेपछि मात्र भगवान नै आध्यात्मिक अनुभूतिका परम लक्ष्य हुनुहुन्छ भन्ने दिव्य तथा शुद्ध ज्ञान प्राप्त गर्न सक्दछ। आत्मा साक्षात्कारको सुरुमा भौतिकवाद प्रतिको आसक्तिलाई छोड्ने प्रयत्न गर्दा उसको झुकाव निर्विशेषवादीतिर बढ्न सक्दछ, तर अझ अघि बढ्दै जाँदा आध्यात्मिक जीवनका कामकाजद्वारा पनि भक्तिका मार्गमा अग्रसर हुन सकिँदो रहेछ भन्ने कुरा उसले बुझ्न थाल्दछ। यस्तो अनुभूतिले उसलाई भगवान प्रति आसक्ति जगाइदिन्छ र अन्तमा उहाँकै शरणमा पुर्याउँछ। यस्तो बेलामा मात्र उसले श्री कृष्णको कृपा नै सबै कुरा हो भन्ने बुझ्दछ र उहाँ नै सबै कारणका पनि कारण हुनुहुन्छ तथा यो जगत उहाँदेखि स्वतन्त्र छैन भन्ने कुरा पनि थाहा पाउँछ। यो भौतिक जगतलाई उसले आध्यात्मिक विविधताहरूको विकृत प्रतिबिम्ब मात्र भएको अनुभव गर्दछ। प्रत्येक वस्तुसँग परमेश्वर कृष्णको सम्बन्ध छ भन्ने पनि अनुभव गर्दछ र यसरी प्रत्येक वस्तु वासुदेव श्री कृष्णसँग सम्बन्धित रहेको ठहर उसले गर्दछ। यस्तो वासुदेवमयी विश्व दृष्टिको विकास भएपछि मानिसले आफ्नो परम लक्ष्यका रूपमा भगवान श्री कृष्णकै पूर्ण शरणागति ग्रहण गर्दछ। यस्ता शरणागत महात्मा अत्यन्त दुर्लभ हुन्छन्। श्वेताश्वतर उपनिषदमा पनि यो श्लोकको निकै राम्रो व्याख्या भएको पाइन्छ। यसमा जीवात्माको शरीरमा न त बोल्ने शक्ति, न देख्ने शक्ति, न सुन्ने तथा सोच्ने शक्ति नै प्रमुख तत्त्व हुन्। सम्पूर्ण शक्ति वा क्रियाकलापको केन्द्र त जीवन शक्ति हो, त्यो नै प्रमुख हो। यसै गरी भगवान वासुदेव वा भगवान श्री कृष्ण नै सम्पूर्ण पदार्थमा अवस्थित मूल सत्ता हुनुहुन्छ। यस शरीरमा बोल्ने, हेर्ने, सुन्ने तथा सोच्ने आदि शक्तिहरू छन्, तर भगवानसँग सम्बन्धित नभएका खण्डमा यी महत्त्वपूर्ण हुँदैनन्, किनभने वासुदेव सर्वव्यापी हुनुहुन्छ र प्रत्येक वस्तु वासुदेव हो। त्यसैले पूर्ण ज्ञानमा अवस्थित भक्त उहाँको शरणमा पर्दछ। यसको तुलना भगवत गीतामा यसरी भनाइ राखिएको छ। भगवान भन्नुहुन्छ, भौतिक आसक्तिद्वारा जसको वृद्धि अपहरण भएको छ, यसलाई फेरि सुन्नुहोस्। भगवान भन्नुहुन्छ, भौतिक आसक्तिद्वारा जसको बुद्धि अपहरण भएको छ तिनीहरू देवताकै शरणमा जान्छन् र आफ्नो स्वभाव अनुसार पूजा उपासनाका विशेष विशेष विधि विधानको पालना गर्दछन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।